तपाईँले जुन एउटा जुन कारुणिक स्ट्याटस तिहारका बेला सार्वजनिक गर्नुभएको थियो अथवा फोटोमा टीका लगाइदिनु भएको थियो, त्यसले एउटा चर्चा सामाजिक सञ्जालमा चर्चा त चुलाइयो नि, त्यसका अलावा के थियो, त्यो अवस्था कसरी सिर्जना भयो?
आम नागरिकहरू र हामी सानो सानो कुरामा खुसी हुन्छौँ क्या। हामीलाई त खुसी हुनलाई धेरै ठुलो कुरै चाहिँदैन क्या, हामीलाई धेरै ठुलो विकास चाहिँदैन क्या, हामीलाई नेपाललाई सिङ्गापुर बनाउनु पर्दैन क्या, स्विजरल्यान्ड बनाउनु पर्दैन क्या, पर्यो नि त।
तर पछिल्लो समय सिग्नेचर गरेर सहकारीमा पैसा लगेको अथवा पठाएको भन्ने खालका चेकका फोटोहरू सार्वजनिक भएका छन्।
त्यसो भए त अहिले पनि
तपाईँहरूको पार्टीले त्यसलाई डिफेन्स त गरिरहेको छ, कसरी लिनु भएको छ?
मनबाट चाहिँ मैले रवि दाईलाई मेरो दाई सरह मानेको छु, मैले दाई मानेको छु।
पछिल्लो समय स्थानीय तहको उपनिर्वाचनले मुलुकका केही ठाउँमा फेरि राजनीतिक सरगर्मी सुरु भएको छ भने पछिल्लो समय रवि लामिछानेलाई कास्की प्रहरीको हिरासतमा सहकारी रकम अपचलनमा सरकारले गिरफ्तारी गरेर छानबिन गर्दै गर्दा पछिल्लो राजनीतिक वृत्तमा रविमय भएको छ अथवा अब रासोपा र पुराना राजनीतिक शक्तिबीचको टकराव राम्रैसँग देखिरहेको छ। यी र यस्तै विषयमा आज केही सवाल जवाफका लागि हामीसँग बागमती प्रदेश सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री स्वस्तिका लामिछाने हुनुहुन्छ। स्वस्तिकाजी, स्वागत छ।
धन्यवाद।
जे होस्, तपाईँहरूलाई भ्याइ नभ्याइ छैन, कहिले सभापतिको बचाउका लागि देशका विभिन्न ठाउँमा गइराख्नु भएको छ। पछिल्लो समय त उपनिर्वाचन लागेको छ राम्रैसँग, के छ, कस्तो हुँदैछ पछिल्लो समयको राजनीतिक यात्रा तपाईँहरूको?
अब राजनीतिक यात्रा हाम्रो एकदम यो चुनौतीमय छ हामीलाई। मैले हिजो अस्ति धेरै मिडियाहरूमा पनि दिइरहेको कुरा हो होइन, हामीलाई चुनौती एकदमै धेरै छ। हामीलाई सभापतिलाई न्याय दिलाउनु छ, हामीलाई उपनिर्वाचनमा जित हासिल गर्नु छ, हामीलाई सङ्गठन विस्तार गर्नु छ होइन, देशव्यापी रूपमा हामीलाई देशलाई घन्टीमय बनाउनु छ। यी यावत कुराहरू छन्, चुनौतीहरू छन् र त्यो चुनौतीहरूलाई चाहिँ हामीले जित हो, अब यो चुनौतीसँगै हामीले यो सबै कुराहरूमा जित हासिल गर्नुपर्छ भनेर एकदम निस्वार्थ भावले हामी अगाडि बढिरहेका छौँ र पक्कै पनि यो हामी स्वच्छ मनले अगाडि बढिरहेको भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जित हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो स्वस्तिकाजी, पछिल्लो समय उपनिर्वाचनबाटै सुरु गरौँ, किनकि अब भोलि पछाडि त हामीले फेरि उपनिर्वाचनको कुरा गर्न पनि पाइँदैन, आचार संहिता लागिहाल्छ। त्यसले गर्दाखेरि के छ, तपाईँ सबै सामाजिक सञ्जाल हुँदै छाउनु भएको छ, घन्टीका उम्मेदवारहरूको लागि चाहिँ मत मागिदिइराख्नु भएको छ, काठमाडौँ 16को चुनावी र्यालीमा त तपाईँ दैनिक जस्तो देखिनु भएको छ। के छ, कस्तो माहौल बन्दैछ घन्टीको उपनिर्वाचनमा,
घन्टीको माहौल एकदम राम्रो छ। मैले विभिन्न ठाउँहरूमा जुन ठाउँमा उपनिर्वाचन भइरहेको छ, मैले धेरै ठाउँमा त्यहाँको उम्मेदवारहरूसँग कुराकानी गरिरहेको छु होइन। सबै ठाउँमा माहौल राम्रो छ। कुनै अरू पार्टीहरूले चाहिँ केही बिराएनन्, केही गरेनन्, यो मौन अवधिको पिरियडमा चाहिँ केही गलत पारेनन्, मतदातालाई प्रभावित पारेनन् भने चाहिँ हाम्रो जित एकदम सुनिश्चित छ भन्ने खालको प्रतिक्रियाहरू आइरहेको छ।
अथवा प्रभावित पारेनन् भने मतदातालाई?
एकदम राम्रो छ। अब हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा त महिला उम्मेदवार हुनुहुन्छ। म महिला भएको कारणले पनि मैले महिलालाई सपोर्ट गर्नुपर्ने मेरो कर्तव्य पनि हो र त्यो चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो यो काठमाडौँ क्षेत्र नम्बर 7 अन्तर्गत पर्ने वडा भएको भएर पनि अब हामी काठमाडौँ क्षेत्र नम्बर 7 भित्रै भएको भएर चाहिँ मेरो एकदम ठुलो कर्तव्य नै रहन्छ र काठमाडौँ 16लाई जिताउनु पर्ने यो अभियानमा चाहिँ म एकदमै बिहान दिउँसो बेलुका नभनी लागिरहेको छु र म यो स्टुडियोमा पनि काठमाडौँ 16लाई नै जिताउन आएको छु।
जस्तो स्वस्तिकाजी, तपाईँले यति भन्दै गर्दा तपाईँ त महिला विभाग प्रमुख हुनुहुन्छ बागमती प्रदेशको, काठमाडौँ 16बाट महिलालाई नि रोजिना श्रेष्ठलाई चाहिँ उम्मेदवारका रूपमा अगाडि सार्नु भएको छ। के फरक पर्दो रहेछ एउटा महिलालाई लिएर घर दैलोमा जाँदा? के भन्नुहुन्छ बुवा आमा दिदीबहिनीहरूको के रहँदो रहेछ अपेक्षा?
बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ अब हाम्रो यो गर्वको कुरा पनि हो। काठमाडौँ महानगरपालिका भरिका वडाहरूमा अहिलेसम्म पनि एकजना पनि महिला नेतृत्व आउनुभएको छैन। यो 16 नम्बर वडामा हामीले महिला नेतृत्व पाएका छौँ, हामी जसरी पनि उहाँलाई नै जिताउँछौँ, उहाँलाई नै निर्वाचित गर्छौँ, उहाँलाई नै एकदम भारी मतान्तरले चाहिँ विजय गराउँछौँ भनेर उहाँहरूको यो एकदम ठुलो आशा पनि छ। अनि हामी जाँदाखेरि उहाँहरूमा पोजिटिभ इनर्जी पनि आइराखेको देखिराखिएको छ।
जस्तो हामीले अरू स्थानीय निकायहरूको लिँदाखेरि, रेफरेन्स लिँदाखेरि पनि महिलाहरूलाई चाहिँ उपप्रमुख अथवा चाहिँ अलिकति भूमिका कम हुने क्षेत्रमा छानेर समावेशिता पुर्याउने जस्तो मात्रै परिपाटी देखिन्थ्यो। तपाईँहरूको पार्टीले त पहिलो पटक नै चाहिँ उपनिर्वाचनमा जाँदै गर्दा वडा अध्यक्षमै चाहिँ जुन भाइटल रोल हो, अझ काठमाडौँको सबैभन्दा ठुलो वडा जनसङ्ख्याको हिसाबले पनि क्षेत्रफलको हिसाबले पनि के रहेछ, कसरी त्यो सम्भव भयो? अरू पुरुष आकाङ्क्षीहरू पनि हुनुहुन्थ्यो, थोरै त्यसमा बताउनुहोस् त।
अरू पनि हुनुहुन्थ्यो र सबैजना हाम्रो टिम वर्क नै हो होइन। अब सबैजनाले चाहिँ हामीले अब 16मा चाहिँ महिलालाई नै अगाडि बढाउनुपर्छ भन्ने खालको हाम्रो पुरुष दाजुभाइहरूबाट पनि त्यही प्रतिक्रिया आएको भएर उहाँ अब सक्षम महिला हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, कानुन विषयमा पढ्नु भएको छ होइन, कानुन बुझ्नु भएको छ, नियम बुझ्नु भएको छ होइन। त्यही भएर चाहिँ अब योपालि चाहिँ हामी सबैजना मिलेर चाहिँ रोजिना श्रेष्ठलाई नै अगाडि बढाउँ भनेर उहाँलाई अगाडि बढाएँ।
ठिक छ, अब तपाईँहरू घर दैलोमा हुनुहुन्छ, भोलि तपाईँहरूको अन्तिम र्यालीपछि त मौन अवधि सुरु हुन्छ। काठमाडौँको चाहिँ ट्याक्कै काठमाडौँ 16को हाराहारी 21,000 मतदाता भएको वडा पनि हो, त्यसको बताउनुहोस् त के छ आजसम्मको अवस्था, के छ रासोपाको?
एकदम राम्रो छ। मैले अघि नै भनिहालेँ, हामी जतिसम्म ठाउँमा घर दैलोमा गइरहेको छौँ होइन, आम नागरिकहरू त्यहाँको मतदाताहरूबाट चाहिँ हामीले एकदम पोजिटिभ मेसेज पाइरहेका छौँ होइन। हाम्रो अब यो एक प्रकारले हामीले जित्यौँ कि जस्तो पनि भान हुन्छ क्या उहाँहरूको प्रतिक्रिया बुझ्दाखेरि, उहाँहरूले हामीलाई देखाउनु भएको सहानुभूति, माया, त्यो कारणले गर्दाखेरि चाहिँ लगभग लगभग जित हाम्रो नजिकै छ कि जस्तो चाहिँ मलाई भान हुन्छ।
जे होस्, रोजिना श्रेष्ठको जित सहज छ।
एकदम। अब चुनौतीहरू पनि छन् होइन, कति ठाउँमा हामीले बुझाउनु पर्ने अवस्थाहरू पनि छ, त्यो ठाउँमा हामीले बुझाइ पनि रहेका छौँ र सबैजना खुसी हुनुहुन्छ।
जस्तो काठमाडौँ महानगरपालिकाको कार्यपालिकामा एक महिला प्रतिनिधि पठाउनुहुन्छ होइन त?
पठाउने नै भनेर लागि परेका छौँ, यो पठाउनु नै पर्छ। यो एकदम हामीले के अरे रोजिना दिदीको हातमा हात मिलाएर म त झन् एकदम अगाडि बढिरहेको छु। रोजिना दिदीको जित नै ओडावासीहरूको जित हो, त्यहाँको मतदाताहरूको जित हो होइन। ओडा कार्यालयभित्र एकजना महिलाले नेतृत्व गर्दाखेरिको त्यो ओडा कार्यालय नै एकदम राम्रो हुन्छ, त्यो हुन्छ नि त्यहाँभित्र भ्रष्टाचारका कुराहरू आउन रोकिन्छ, हो त्यस्तो खालको फिल हुन्छ मलाई चाहिँ।
जे होस्, तपाईँलाई अब हामी यो विषय अलिकति विषयान्तर गर्छौँ, हामी सभापतिको विषयमा जान्छौँ, तर अन्त्यमा के भन्न चाहनुहुन्छ? काठमाडौँ 16 अझै पनि तपाईँहरूले मत माग्न मिल्ने समय छ, हामी स्टुडियोमा बसेका छौँ, तमाम मतदाताहरूलाई, काठमाडौँ 16का मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा बस्नुहुने सम्पूर्ण मतदाताहरूलाई चाहिँ हामी घर दैलो गर्ने क्रममा तपाईँको घरमा हामी छुट्यौँ कि हामी लगभग लगभग सबै घर सबै ठाउँमा पुगेका थियौँ, तर हामी पुग्दै गर्दाखेरि तपाईँहरू तपाईँको घरमा नभएको भेला पर्न सकेको हुनसक्छ। तपाईँहरू यही स्टुडियो मार्फतबाट मैले यहाँहरूमाझ जानकारी गराएँ, यहाँहरूको घरसम्म हामी आइपुगिसकेका थियौँ, आइरहेका पनि छौँ, भोलिसम्म हामी आइपुग्नेछौँ। तर कथम कदाचित हामी तपाईँको घर अगाडि आइपुगेको रहेनछौँ भने पनि हामी आएसर जस्तै मानेर योपालि राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टीबाट रोजिना श्रेष्ठ उठ्नु भएको छ। उहाँलाई मङ्सिर 16 गतेको उपनिर्वाचनमा निर्वाचित गराउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। यति नै भन्न चाहेँ।
हस्, जे होस्, तपाईँ स्वस्तिका लामिछाने, तपाईँहरूको पार्टी सभापति रवि लामिछाने, तपाईँले जुन एउटा जुन कारुणिक स्ट्याटस तिहारका बेला सार्वजनिक गर्नुभएको थियो अथवा फोटोमा टीका लगाइदिनु भएको थियो, त्यसले एउटा चर्चा सामाजिक सञ्जालमा चर्चा त चुलाइयो नि, त्यसका अलावा के थियो त्यो अवस्था कसरी सिर्जना भयो, फोटैमा भए पनि टीका लगाइदिन्छु भन्ने त्यो थोरै बताउनुहोस् त, त्यो बेलालाई थोरै सम्झिनुहोस् त।
यस्तो छ, सबैजनाको निधार भरिराख्दाखेरि होइन, हाम्रो रवि दाई हिरासतमा हुनुहुन्थ्यो, हुनुहुन्छ होइन, त्यतिखेर चाहिँ मलाई के फिल भयो भन्दाखेरि अब यो दसैँ चाडबाडमा छोराछोरी विदेश जाँदाखेरि पनि त आमा बुवाहरूले फोटोबाट ल छोराछोरीहरूलाई आशीर्वाद दिने चलन त यो चलिराखेकै चलन हो होइन। अनि मलाई चाहिँ होइन अब मैले एउटा हुन्छ नि मेरो यो मनबाट चाहिँ मैले रवि दाईलाई मेरो दाई सरह मानेको छु, मैले दाई मानेको छु। मेरो दाईको निधार खाली छ, तर पनि मेरो दाईको हिम्मत बढिरहेको होस्, हिरासतमा बसेर पनि शत्रुसँग लड्ने क्षमता, लड्न सक्ने क्षमता बढिरहेको होस् भनेर यो भित्र आत्माबाट यो बहिनीले दिएको माया आशीर्वाद थियो त्यो चाहिँ।
तागत बढोस् हो। जस्तो के भयो त्यसको एउटा चर्चाको विषय त बनि नै गयो देश विदेशमा, त्यसले एक किसिमको कतिले चाहिँ है स्टन्टबाजी गरे भने तापनि अधिकांशले त्यसलाई सकारात्मक रूपमै लिएको देखिन्छ सामाजिक सञ्जाल हुँदै पनि। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ पछि प्रतिक्रियाहरू के आयो? सभापतिसँग अथवा रवि दाईसँग फेरि संवाद गर्ने वातावरण बनेको छ कि छैन?
छैन छैन, रवि दाईसँग त अब कुरा मैले त एक दुईचोटि त हुन्छ नि सपनामा पनि रातभरि रवि दाईलाई नै देखेको थिएँ क्या सपनामा पनि होइन। त्यो कारणले पनि मलाई एकदम त्यो इनर हर्ट भइराखेको थियो क्या, दाई उता हुनुहुन्छ। अनि अब यो नेताहरू होइन तिसौँ हजार, तिसौँ हजार, पचासौँ हजारका डसना सिर के अरे एउटा तन्दा पचासौँ हजारका तन्दा बिछ्याएर सुतिराखेका छन्, खाटमा सुतिराखेका छन् होइन।
लाखौँ करोडौँका खाटमा सुत्छन् हो।
हामी पनि अब म सुत्दै गर्दा पनि होइन मैले यो चिसो बेलामा दुईवटा सिरक ओढेर सुतिराखेको हुन्छु, तर रवि दाईलाई के छ होला त्यो हिरासतमा, कसरी बसिराख्नु भएको छ, मैले यहाँ मिठो केही खाँदाखेरि दाईले के खाइराख्नु भएको छ होला, त्यो खालको फिल हुन्छ क्या, त्यो हुँदो रहेछ।
के छ तपाईँमा मात्रै छ कि त्यो खालको फिल?
अब दाई
तपाईँका समकालीन अथवा तपाईँहरूको चाहिँ अरू पार्टी पङ्क्तिमा लाग्ने महिला दिदीबहिनीहरूले सँगै बस्दा त्यो खालका संवाद हुन्छन्, के भन्नुहुन्छ?
होइन यो खालको अरूसँग त मेरो यो संवाद, यो विषयमा संवाद हुने फुर्सद नै भएको छैन, किन भन्दा अब यो उपनिर्वाचनको मुखमा पनि, तर घरभित्र हाम्रो परिवारसँग बस्दाखेरि चाहिँ लाइक अब मलाई जति टेन्सन छ मेरो मम्मीलाई पनि त्यति नै टेन्सन छ क्या रवि दाईको विषयमा होइन।
दाइ छ होइन,
के भयो होला, के खाइराख्नु भएको छ होला। अब हामी खाना खान बस्छौँ, खाना खाने बेलामा रवि दाईको कुरा आउँछ क्या, ल फ्यामिलीभित्रै आइराखेको हुन्छ क्या होइन।
घरमै फ्यामिलीभित्रै
ला कसरी खानिदिइरहेको छ, बाहिरबाट के ल्याएर कसले खानिदिएको छ, अब निकिता भाउजू कता हुनुहुन्छ होइन, निकिता कता छिन्, त्यस्तो खालको घरभित्र चाहिँ भइराखेको हुन्छ। तर साथीहरू बिच चाहिँ मेरो त्यो खालको कुरा हुने समय चाहिँ पाएको छुइनँ मैले।
अहिले समय पनि छैन होइन। अब के छ, के देख्नुहुन्छ? कतिले अब रवि लामिछाने 90 दिनपछि त निक्लिन्छन् भन्ने खालका चर्चा पनि छन्, कतिले यो राज्य लागिसकेपछि व्यक्ति बिचरा निरीह हुन्छ भन्ने पनि छन्, कतिले एक किसिमको सहानुभूति तरिकाले हेरिरहेका छन् भने कतिले होइन ऊ त अपराधी हो भन्ने छ। के लाग्छ तपाईँहरूलाई चाहिँ के होला अब रविको?
होइन, मलाई त म आफै हुन्छ नि, म कहिले पनि कसैको पनि गलत देख्दिनँ क्या होइन। अब त्यो मान्छेले हुन्छ नि हरेक कुराहरू प्रमाणित भइसकेपछि यो चाहिँ गलत रहेछ है भन्ने फिल हुन्छ, मैले त्यो कुरालाई गलत देख्छु होइन। तर म प्रमाण बिना म कुनै पनि कुरालाई गलत देख्दिनँ क्या, मैले कसैलाई पनि गलत देख्दिनँ मेरो भ्यूबाट चाहिँ होइन। त्यही भएर प्रमाण चाहियो रवि दाई गलत हो भने होइन। यत्रो दिन हिरासतमा राख्दाखेरिसम्म पनि रवि दाईको एउटा पनि प्रमाण नभेटिनु, रवि दाई सत्य हो नि त होइन। अब यो काठमाडौँ लिएर आउने कुराहरू भइराखेको छ होइन, अब काठमाडौँमा केही भेटिएला नभेटिएला आफ्नो ठाउँमा छ, तर अहिलेसम्म पनि कुनै प्रमाणहरू प्रमाणित भएका छैनन् नि त। त्यही भएर मैले गलत देख्दिनँ क्या रवि दाईलाई, प्रमाण हुन पर्यो नि त।
तर पछिल्लो समय सिग्नेचर गरेर सहकारीमा पैसा लगेको अथवा पठाएको भन्ने खालका चेकका फोटोहरू सार्वजनिक भएका छन्, तपाईँहरूको पार्टीले त्यसलाई डिफेन्स त गरिरहेको छ, कसरी लिनु भएको छ?
त्यसो भए त अहिले पनि होइन, त्यसो हो भने त अहिले पनि त कुनै एउटा मिडियाको चाहिँ हुन्छ नि, कुनै एउटा मिडियाको सहकारीमा पैसा अपचलन भएको यति रकम चाहिँ गएको भन्ने कुरा त आजभोलि नै आइराखेकै छ होइन। अब यो आउनु र प्रमाणित हुनु ठुलो अर्को कुरा होला नि त। आउन त आउँछ क्या, मार्केटमा आइराखेको छ नि त, मैले भने आइराखेको छ, तपाईँले पनि अघि पढिराख्नु भएको थियो होइन।
हो,
अब त्यो आउनु र प्रमाणित हुनु फरक छ नि त। अब त्यो अनुसन्धान होला नि त होइन। बजारमा आएका कुराहरू सबैजना सबै कुराहरू चाहिँ प्रमाणित हो, यो कुरा सत्य हो भन्नु छैन क्या, भन्न मिल्दैन होइन। बजारमा आएका कुराहरू कुनै भ्रम छर्नका लागि, अब उपनिर्वाचनको मुख छ यहाँ त घन्टीले जित्ने भइसक्यो क्या। अब जनतालाई
भनेपछि त्यो भएर पनि एउटा चाहिँ चेकको विषय बाहिर ल्याएको हो तपाईँको त्यो आशंका।
मेरो आशंका चाहिँ त्यो पनि हो।
अब त्यसलाई प्रमाणित पनि त गर्न पर्यो नि, त्यो त आयो,
अनि उपनिर्वाचन पनि जित्नुहुन्छ तपाईँहरू ठाउँ ठाउँमा,
जित्नु परेन। हामी जित्नको लागि आएको हो नि त, हामी देश बनाउन आएको हो नि त। पुरानोले गरेन, अब हामीले गर्नुपर्छ भनेर आएको होइन हामी।
तर पुराना पार्टीहरू त यिनीहरूले जित्दैनन्, यिनीहरूबाट अब रवि लगेर थुन्दी गइरहेछौँ, अब यिनीहरू एक दुई दिन हुन् मात्रै भन्ने खालले चाहिँ चित्रित गर्दैछन् नि त।
होइन नि, होइन नि, मैले देखेको, मैले कल्पना गरेको देश त मैले बनाउन पाउनु पर्यो नि त, होइन? म राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा अगाडि पनि मैले हुन्छ नि त्यो सपनामा हुन्छ या सुत्दाखेरि हुन्छ होइन, एकदमै धेरै त्यो के अरे देशको अवस्था हुन्छ नि, बाटोको अवस्था, अनि त्यो पछाडि तपाईँको के अरे यो
यहाँका पूर्वाधार हो हो हो
स्टेसनहरू कुन कुन ठाउँमा स्टेसनहरू बन्नुपर्छ त्यो मलाई आकलन हुन्थ्यो क्या, मेरो माइन्डमा सेट हुन्थ्यो कि ओहो यस्तो खालको पूर्वाधारहरू निर्माण भइदियो हुन्थ्यो नि हाम्रो देशमा भन्ने खालको फिल हुन्थ्यो क्या मलाई होइन। भनेपछि अब मैले कल्पना गरेको देश पुराना दलले बनाएन, यो सरकारले बनाएन भने अब मै लाग्नु परेन,
तपाईँहरू चाहिँ बनाउनुहुन्छ।
बनाउनु पर्यो सिस्टमेटिक वे। नागरिक, आम नागरिकहरू र हामी सानो सानो कुरामा खुसी हुन्छौँ क्या। हामीलाई त खुसी हुनलाई धेरै ठुलो कुरै चाहिँदैन क्या, हामीलाई धेरै ठुलो विकास चाहिँदैन क्या, हामीलाई नेपाललाई सिङ्गापुर बनाउनु पर्दैन क्या, स्विजरल्यान्ड बनाउनु पर्दैन क्या, हामीलाई नेपाल नेपाल नै हुन पर्यो। तर नेपालभित्रका व्यथिति, विसङ्गति, भ्रष्टाचारहरू अन्त्य हुन पर्यो, सुशासनमा देश हुनु पर्यो, सिस्टमेटिक वेमा देश चल्न पर्यो, यति कुरा चाहिएको हो
भनेपछि रासोपाको परिकल्पनाको नेपाल भनेको सुशासन सहितको नेपाल,
नेपाल। एकदमै
अरू देश जस्तो बनाउनु पर्दैन, जस्तो छ देश ठिक छ, सुशासन हुनु पर्यो।
देश ठिक छ, यहाँको भौतिक संरचनाहरूलाई चाहिँ अब कसरी अगाडि बढाउन सकिन्छ, यो पूर्वाधारका विकास निर्माणका कुराहरू छन् होइन। अब यो त यी यावत कुराहरू त भइ नै हाल्छ होइन। सुशासन कायम हुन पर्यो, आम नागरिकहरू पनि अनुशासित हुनु पर्यो होइन। यहाँ नागरिकहरू पनि अनुशासित हुन पर्ने जरुरी छ क्या, देशलाई माया गर्ने नागरिकहरू अनुशासित हुन जरुरी छ।
जस्तो स्वस्तिकाजी, थोरै हामी सभापतिमा थियौँ, पछिल्लो समय तपाईँको पार्टी उपनिर्वाचनमा छ, तपाईँले भनिहाल्नुभयो मैले त्यो एउटा सभापति अथवा रवि दाई जसले यो पार्टी परिकल्पना गर्नुभयो, त्यस कारणले गर्दाखेरि पनि हामीले उहाँलाई एउटा आइडल मानेर हिँडेका छौँ भनिहाल्नुभयो। के छ अब आज भर्खरै पनि रविलाई हिरासतभित्रै थ्रेट हुनसक्छ, उनको ज्यानको सुरक्षासम्मका विषयहरू चाहिँ उठ्न थालेका छन् आजबाट, तपाईँहरूले कसरी हेर्नु भएको छ? वास्तवमै रविलाई थ्रेट बढेको हो, चुनौती बढेको हो?
चुनौती अब बढेको हुनसक्छ, किन भन्दाखेरि हरेक ठाउँमा उनीहरूको पहुँच छ होइन, सबै ठाउँमा उहाँहरूकै पहुँच छ नि त होइन। त्यो पहुँचको उहाँहरूले दुरुपयोग गर्नुहुन्छ कि भन्ने खालको भान छ, त्यही भएर पनि अब यो सोसल मिडियामा त्यस्ता खालका अभिव्यक्तिहरू आएको हुनसक्छ।
जस्तो अहिले जनतालाई राज्यप्रति विश्वास छैन।
राज्यप्रति विश्वास आम नागरिकलाई अहिले मात्र होइन, पहिलेदेखि थिएन क्या। नत्र हेर्नु न, मैले कतिवटा लाइक म अब टिकटकमा भिडियोहरू नि बनाइरहेको हुन्छु होइन, मैले बद्री पङ्गेनीको गीतहरूमा भिडियो बनाइरहेको हुन्छु। बद्री पङ्गेनीले गाउने गीतहरू होइन, थोरै मैले जोडेँ, यी गीतहरू पुराना गीतहरू क्या, जुन गीतमा जनता दबिएकै गीतहरू छन् क्या, जनताले दुःखै पाएका गीतहरू छन् क्या होइन, जनताहरू मरेकै, जनताहरू यो सरकारले मारेकै भावहरू व्यक्त भइरहेका छन् क्या होइन।
हो,
अब त्यो कुरा हेर्नु त कति वर्ष, 25औँ 30औँ वर्ष, 40औँ वर्ष अगाडि, 35औँ वर्ष अगाडि पनि जनताको समस्याहरू र अहिलेको अवस्था जस्ताको तस्तै देख्छु क्या मैले, जस्ताको तस्तै छ नि। के चेन्ज छ?
देश छोडेर जानेहरूको लर्को छ।
देश छोडेर जानेहरूको लर्को छ। अहिले त देश छोडेर मात्र जाने हो र चाडबाड, अब चाडबाड खाली खाली हुने भइसक्यो नेपालमा। मान्छेहरू अब छोराछोरी सबैको विदेश होइन, अब छोराछोरीलाई बोलाउनु भन्दा बरु आफै जाऊँ न छोराछोरी भाटामा टिका लाउन। तपाईँको योपालि मैले दसैँ तिहारमा यसो फेसबुकबाट होइन, अब यसो छरछिमेकहरू आफन्तीहरूबाट हेरेको लगभग लगभग धेरै त नभनौँ 40% जति आमा बुवाहरू छोराछोरीको लागि चाडबाड मनाउन विदेशिएका छन् क्या। अब नेपालमा अबको 5 वर्षमा चाडबाड हुने बेलामा नेपाल रित्तिन्छ कि रित्तिँदैन? पहिला गाउँ रित्तियो होइन, छोराछोरी यता आएर बसे, अब गाउँ सँगसँगै सहर पनि रित्तिँदैछ क्या।
हो,
अब यसलाई त कन्ट्रोल गर्नु पर्यो नि त।
कसले गर्ने कन्ट्रोल, कहिले गर्ने कन्ट्रोल? कन्ट्रोल हुन परेन। भोलि पर्सि तपाईँकोमा हे अब यो स्टुडियो चलाएर अब यो मिडिया सेक्टरबाट मैले अब कति नै उ गरौँला र भन्ने भान आएर तपाईँ जान सक्नुहुन्छ होइन, भोलि पर्सि म जान सक्छु। हरेक कुराहरू छ नि त, तर हामीलाई रोकिने वातावरण बन्नु पर्यो क्या,
त्यो बनाउँछ राष्ट्रपाले।
बनाउनु पर्छ। त्यही बनाउनको लागि आएको हो क्या, बनाउनु पर्छ।
तर तपाईँहरू बनाउन आयौँ भन्नुभएको छ, आउने बित्तिकैदेखि तपाईँहरू आएको त 2 वर्ष भयो, हाराहारी 2.5 वर्ष भयो तपाईँहरूको पार्टीकै आयु, तर 2.5 वर्षमै विवादमाथि विवाद, विवादमाथि विवाद छ राष्ट्रपाको।
होइन, यो त बनाइएको हो क्या, सबैजना काण्ड, सबैजनाको टाउकोमा काण्ड छ हो, एउटा एउटा काण्ड सबैजनाको टाउकोमा छ नि त। अब रविलाई मात्र चोखो त राख्नु भएन, रविलाई पनि त एउटा काण्ड त हालिदिनु पऱ्यो नि टाउकोमा, किन भन्दा ऊ मरुन्जेलसम्म, ऊ बुढेसकाल लागुन्जेलसम्म उसको त्यो टाउकोबाट त्यो काण्ड नहटोस् क्या, राखिदिनु पर्यो नि त, एउटा ब्लेम त लाउनु पर्यो नि त।
एउटा ब्लेम राखिरहँ, यो त ब्लेम मात्रै हो, राजनीतिक पार्टीहरूले एउटा ब्लेम मात्रै लाउन खोजेका हुन् रविमाथि।
अनि होइन, कुनै आफूले रवि लामिछाने होइन सरकारमा आएपछि उहाँले पार्टी स्थापना गरेपछि सरकारलाई ह्याम्पर हुने काम र आम नागरिकहरूलाई ह्याम्पर दुःख दिने काम केही गर्नुभएको छ? ल भन्नु नि तपाईँ आफै। सरकारमा आएपछि क्या, राजनीतिमा आएपछि, सरकारमा होइन राजनीतिमा आएपछि
राजनीतिमा आएपछि अहिलेसम्म ल पदको दुरुपयोग गरेर यसो गर्यौ भन्ने प्रश्नहरू उठेका छैनन्, बिरलै सुनिन्छन्।
छ त? छैनन् होइन, छैनन् नि त, त्यो त 100% छैन नि त होइन।
हो,
त्यो अब पहिला काम गर्ने सिलसिलामा हुन्छ नि, अब कुनै सिग्नेचर गर्नुभयो होला, रवि दाईको हातमा नभएका कुराहरू हुन् नि त ती भनेका, अरूले कसैले ल है अब यो पेपरमा सिग्नेचर गरेर छोडिदिनु, अब कुनै ठाउँमा घुम्न जानुपर्ने हुन्छ, ब्ल्याङ्क चेकमा सिग्नेचर गरिदिएर पनि गएको सकिन्छ नि त, हामीले कति ब्ल्याङ्क चेक गरेर दिइराखेका हुन्छौँ होइन। अब त्यस्ता कुराहरूमा भुलचुक गल्ती भयो होलान् होइन। अब रवि लामिछानेले मात्र गरेका छन् त त्यो गल्ती, रवि लामिछानेले मात्र।
सहकारीमा त अर्बौँ पैसा डुबेको छ।
मेरो बाबाले 50 सालमा होइन, म जन्मिनुभन्दा बाबाको बिहे भएको थिएन भनौँ होइन, त्यतिखेर बाबाले सहकारीमा पैसा राख्नु भएको थियो अरे, पैसा डुब्यो अरे क्या हाम्रो बाबाको। अनि अब मम्मीलाई पनि अहिलेसम्म पनि त्यो सहकारीमा पैसा राख्ने होइन बाबालाई, किन भन्दा आफ्नो पैसा डुबेको थियो नि त 50 सालमा, हामीलाई पैसा राख्न दिनुहुन्न क्या बाबाले सहकारीमा। तर बाबाको आँखा छलेर कति सहकारीमा पैसा राख्यो, हाम्रो पनि पैसा डुबेको छ क्या।
सहकारी पीडित तपाईँ पनि हो।
म पनि हो होइन।
ए छोडिदिउँ, एमाउन्ट नखोलाउँ, हामी अर्को प्रसङ्गमा छौँ। के छ अब, कसरी जान्छ रासोपाको राजनीति, कसरी जान्छ, जनताहरूलाई कसरी अवेर गराउनुहुन्छ? पछिल्लो समय पुराना जस्तै त रहेछन् भन्ने तपाईँहरूलाई माथि पनि आरोप लाग्न थालेको छ, कसरी बुझाउनुहुन्छ? अब त चुनौती छ नि जनतालाई बुझाउन,
एकदम एकदम चुनौती छ। जनता कति जनताहरूले बुझ्नु भएको छ होइन। अब यो पुरानो जस्तै त हो नि भनेर अहिले नै रासोपालाई मूल्याङ्कन गर्नु हुँदैन क्या, किन भन्दाखेरि खोइ त हामीले त बल्ल त स्थानीय सरकार, स्थानीयमा बल्ल उपनिर्वाचन भएर त्यो पनि बल्ल सहभागिता हुँदैछ होइन।
सहभागिता भर्खर देखाउँदैछौँ। हो,
अब 84देखि बल्ल 84, भोलि पर्सि तपाईँको 84 पछि 5 वर्षको कार्यकालमा राष्ट्रिय स्वतन्त्र पार्टीले केही काम गरेन भने होइन, त्यो बिचका पिरियडहरूमा चाहिँ आफूले गर्नुपर्ने दायित्व, भूमिका, जनताका मुद्दाहरूमा बहस गर्ने यावत कुराहरूलाई समेटेर ऊ अगाडि बढेन भने पो मूल्याङ्कन गर्ने हो त नि। अहिले अब जन्मिन नपाइकन हिँड्न के अरे हिँडेन भनेर भन्न त मिलेन नि त होइन र। यो जन्मिँदैछौँ होइन।
भर्खर जन्मिँदै हुनुहुन्छ तपाईँहरू, भर्खर सिक्दै हुनुहुन्छ। के छ तपाईँहरूको
अब म आफै सिक्दैछु क्या, मैले तपाईँलाई एउटा कुरा जोडेँ, म आफै सिक्दैछु क्या राजनीति। किन भन्दाखेरि पुराना पार्टीले केही गरेन, अब देखियो नि त। अब म 30 वर्षको भएँ होइन, अब मैले यो उमेरसम्म पनि मैले परिवर्तन देखिनँ नि त। 30 वर्षको उमेरमा 3-4वटा देश घुमेर आइयो होइन। अब त्यो खालको परिवर्तन त नहोला, नसके, किन भन्दा हाम्रो संरचनाले यो भौगोलिक हिसाबले पनि हामीलाई त्यो खालको विकास निर्माणका योजनाहरूलाई कम्प्लिट गर्न नदेला, त्यही पनि केही हदसम्मको त हुनुपर्छ नि, त्यो पनि देखिएन नि त होइन, हुनु पर्यो।
आशा हुनु पर्यो नि मुलुकप्रति, होइन युवाको? हो,
अनि त्यो पछाडि तपाईँको अब म आउनु परेन होइन, अब म त भर्खर सुरुवात गर्दैछु, राजनीति बुझ्दैछु, जान्दैछु, हामीलाई हामी निखारिँदैछौँ। अनि हाम्रो पनि त भोलि पर्सि हामी कुनै नेतृत्वमा आउँदै गर्दाखेरि हाम्रो काम हेर्नु पर्यो, हामीलाई मूल्याङ्कन गर्नु पर्यो। अनि अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीले केही नै गरेन, पुरानो जस्तै हो भन्न मिल्दैन क्या।
जस्तो के छ, 2 वर्ष पुरा भयो तपाईँहरूका सांसदहरू पनि जनताबाट निर्वाचित भएको, तपाईँ त अब पार्टीको नेता कार्यकर्ता सांसदहरूलाई यसरी गर भनेर अब सल्लाह सुझाव पनि दिनु पर्यो।
कतिको खुसी हुनुहुन्छ रासोपाका सांसदहरूको 2 वर्षको संसदीय भूमिकाप्रति चाहिँ?
ठिक छ, उहाँहरूले गर्नुभएको कामहरू राम्रो छ, सदनमा पनि होइन जनताको मुद्दाहरू उठाइराख्नु भएको छ, अनि आफ्नो ठाउँका आफ्ना क्षेत्रका स्थानीयहरूबाटमा गएर उहाँहरूले प्रत्यक्ष भेटेर होइन त्यहाँका सम्बन्धित के के छन् त मुद्दाहरू होइन, बहस गर्नुपर्ने विषयहरू के के छन्, कुन कुन मन्त्रालयलाई दबाब दिनुपर्ने छ, सबै कामहरू गरिराख्नु भएको छ। तर काम गर्दै गर्दाखेरि होइन अब हाम्रै 16को कुरा गरौँ, 16 क्षेत्र नम्बर 7भित्र पर्छ। सङ्घीय सांसद क्षेत्र नम्बर 7बाटै पनि हुनुहुन्छ होइन, गणेश पराजुली।
तपाईँहरूको गणेश पराजुलीले जित्नु भएको छ हो।
अब उहाँहरू दुईजनालाई मतलब गणेश पराजुलीलाई ओडासँग कनेक्सन गराउनको लागि त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै आउनु पर्यो नि त होइन,
तपाईँहरूको भनेको सांसदहरूलाई ओडासम्म अथवा तल्लो लेयरसम्म गएर काम गर्नलाई चाहिँ अहिले तपाईँहरूको आफ्नो प्रतिनिधिहरू नभएर गाह्रो भएको छ
काम गर्नको लागि अलिअलि गाह्रो भएको छ, कुनै ठाउँमा गाह्रो भएको छ, चुनौती सांसदलाई पनि हुन्छ होइन, अब नमान्ने हुन्छ नि त, अब यो के नै हो र भनेर अब त्यति धेरै राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम सम्मान गरेको देखिन्न नि त रूपमा, राजनीतिक रूपमा
हो। राजनीतिक रूपमा चाहिँ यिनीहरू यस्तै हुनेछ, भावमा आयो भन्ने हिसाबले लाइटली लिइराखेको
उहाँहरूले त्यस्तो एकदम एकदम सहज तरिकाले लिइराख्नु भएको छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ ओडामा अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि हुनुभयो भने त सांसदसँग कनेक्ट गर्नलाई पनि त एउटा पुल निर्माण भयो, स्थानीय तहसम्म सांसदलाई पुग्नलाई पनि त एउटा पुल निर्माण हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि 16 नम्बर ओडा जित्न एकदम जरुरी छ।
जरुरी छ होइन। त्यो विषय त हामीले अगाडि नै पनि कुरा गरिसकेका छौँ निर्वाचन केन्द्रित त। तर तपाईँ पार्टीमा लागिराख्नु भएको छ, सक्रिय हुनुहुन्छ के, तपाईँहरूका 21 जना सांसद हुनुहुन्छ अहिले संसदमा। के छ यसो हेर्दाखेरि हामी अन्त्य अन्त्यमा पनि छौँ, थोरै अब पार्टीको पनि होइन, तपाईँहरूका नेताहरूले सुन्दाखेरि पनि होइन मैले राम्रै गर्दै रहेछु भन्ने पनि लाग्न सक्छ। 21 सांसदमध्ये सभापतिलाई छोडिदिउँ, तपाईँहरू सबैले को भन्दा सभापति भनिहाल्नुहुन्छ, उहाँपछि चाहिँ होइन उहाँले आफूलाई साबित गर्नुभयो, सबै एक से एक हुनुहुन्छ, तर होइन है उहाँ चाहिँ अझ स्पष्ट हुँदो रहेछ, अझ प्रभावकारी हुँदो रहेछ भन्ने कोही सांसद जसको प्रस्तुति देखेर यस्तो हुनुपर्छ म पनि भन्ने लागेको चाहिँ,
अब यो तपाईँले मलाई धर्म सङ्कटमा पार्नु भएको हो जस्तो लाग्यो होइन। हाम्रो सांसदहरू सबैजना 101 हुनुहुन्छ होइन, 101 हुनुहुन्छ।
त्यो मैले अघि भनिसकेको छु।
कसैको पनि त्यो व्यक्तिगत हुन्छ नि, यो व्यक्तिगत रूपमा मैले एनालाइसिस गर्नुपर्ने कोही पनि हुनुहुन्न, सबैजना 101 हुनुहुन्छ।
होइन एक छानिदिनुहोस् न,
एक ठाउँमा पुग्दाखेरि जो सांसदले पनि त्यो ठाउँमा पुग्दाखेरि आफ्नो राम्रो प्रस्तुति चाहिँ दिनुहुन्छ, राम्रो काम गर्नुहुन्छ, रबि दाई जस्तै बनेरै कठोर बनेरै काम गर्नुहुन्छ। यो
होइन अरू छैनन् जस्तो एकजना जस्तो होइन उहाँको चाहिँ सदैव भन्ने छैन, होइन एउटा मात्रै, सबै best best among the best भन्दैछु म।
होइन, एकजना होइन, जो गए पनि होइन, जो गए पनि गर्नुहुन्छ। भोलि पर्सि मै त्यही ठाउँमा पुगेँ भने मै गर्छु, हिम्मत छ नि त मलाई होइन भने सबैजना 101 हुनुहुन्न।
हो भने तपाईँ छान्नुहुन्न
म छान्दिनँ, किन छान्दिनँ भन्दाखेरि मैले
होइन? महिला सांसदहरूको तपाईँहरूका पार्टीबाट गएका, तपाईँ महिला विभागको तपाईँहरूका पार्टीबाट निर्वाचित महिला सांसद सम्भवतः सबैभन्दा प्रभावकारी महिला सांसदहरू हुनुहुन्छ होला रासोपाका, एक से एक देखिन्छ, सुमना, सोभिता, निशा, तोसीमा लगायतका सांसदहरू समिति संसदमा उहाँहरूको गर्विलो उपस्थिति देखिन्छ।
होइन महिलामा पनि एकदम एकदम
एक छान्न गाह्रो,
सबैजना 101 हुनुहुन्छ त मैले कसरी एक छान्ने भन्नु त? 101 हुनुहुन्छ क्या, अझै उहाँहरूको कामहरू हेर्नै बाँकी छ होइन, अझै 1-2 वर्ष बाँकी नै छ भने अहिले नै मैले मूल्याङ्कन गरिहाल्दिनँ यो विषयमा होइन।
अझै दुई अझै एक छ हो।
101 सांसद हुनुहुन्छ, सबैजना जनताको विषयमा बोल्नुहुन्छ, जनताको मुद्दामा बोल्नुहुन्छ होइन। अहिलेसम्म कुनै पनि सांसदले जनतालाई अहित हुने कामहरू गर्नुभएको छैन, मैले यति नै बुझ्छु।
जस्तो हामी अन्त्यमा छौँ, तपाईँलाई हाम्रो जुन च्यानलबाट धेरै नेपाली जनताहरूले हेरिराख्नु भएको छ, देश विदेशबाट हेर्नु भएको छ, अझ रासोपाका शुभेच्छकहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ नेपाली आम नेपाली आमा बुवा, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई?
म के भन्न चाहन्छु भने हामी अब सुरुवाती चरणमा छौँ, हामीले धेरै चुनौतीहरू भोगिरहेका छौँ, चुनौतीहरूलाई पार गर्नुपर्ने अवस्था पनि छ। यहाँहरूले हामीलाई माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, यहाँहरूको साथ नै हाम्रो तागत हो होइन। तपाईँहरूले हामीलाई एकदम इनर्जेटिक बनाउनु भयो भने हामी पक्कै पनि राम्रो काम गरेर तपाईँहरूको आँखाबाट आँसु नआउने गरेर नेपाल आमालाई नरुवाइकन हामी काम गर्छौँ। अब योपालि चाहिँ घन्टीमा मतदान गरेर अब यो उपनिर्वाचनकै समय छ होइन, मलाई त जसरी हुन्छ सदुपयोग, अब यो भोट मागेरै सदुपयोग गर्ने बेला छ।
जति सकिन्छ सदुपयोग गर्ने होइन।
यो उपनिर्वाचनमा जति पनि ठाउँमा उम्मेदवारहरू उठ्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनुभएको छ, सबैजनालाई चाहिँ यहाँहरूले माया गरेर निर्वाचित गराउनु होला भन्न चाहन्छु। धन्यवाद।
तपाईँको व्यस्तताका बावजुद हामीलाई समय दिइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।